नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। कार्यक्रम हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी सहकारीको विषयमा कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो समयमा सहकारीहरूको अवस्था अलिकति समस्याग्रस्त छ र व्यवस्थित हुँदै गरेका सहकारीहरूले आफूलाई अब्बल बनाउने समय पनि यही समयलाई भनिरहेका छन्। यही अवस्थामा आज हामी महिलाहरूले महिलाहरूकै लागि सञ्चालन गरेको एउटा सहकारी तिलोत्तमा नगरपालिका वडा नम्बर 10 मा रहेर यही कार्यक्षेत्रका विभिन्न महिलाहरूलाई समेट्दै महिलाहरूको जीविकोपार्जनदेखि लिएर उनीहरूलाई स्वरोजगारी बनाउँदै आर्थिक उपार्जनमा समेत भूमिका निर्वाह गरेको प्रगतिशिल महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो समयमा यसले आर्थिक व्यवस्थापनलाई कसरी व्यवस्थित गर्दैछ, लगानी र बचतलाई कसरी व्यवस्थापन गरिरहेको छ, विषम परिस्थितिमा आफूलाई अव्वल बनाउनका लागि यो सहकारीको भूमिका के हो, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ यस सहकारीका व्यवस्थापक जमुना गिरी। जमुना म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, एकदम आरामै छु।
आराम हुनुहुन्छ? असार चलिरहेछ होइन, रातमा निद्रा पनि लाग्दैन होला,
चलिरहेछ, लाग्दैन
अप्ठ्यारो अप्ठ्यारै छ। के छ, कसरी गरिरहनु भएको छ?
छ एकदम। अब संस्था अब धेरै विषम परिस्थिति पनि छ। विशेष गरेर ऋण लगानी र बचतको क्षेत्र नै अहिले महत्त्वपूर्ण छ। यो असार महिना भनौँ न, जस्तो अब हामीले असार महिनामा मानो खाएर मोरी उब्जाउने भनिन्छ, त्यस्तै गरेर संस्थाको पनि आर्थिक कारोबार गर्ने ब्याङ्क वित्तीय सहकारी संस्थाहरूमा पनि त्यही नै छ। अब हामीले क्लोजिङ एकदमै लागिरहेको छ।
हजुर।
बचतलाई हामीले अहिले ब्याङ्कले ब्याज एकदमै कम दिएको अवस्था छ र अनि संस्थामा बचत गर्ने जुन हाम्रो विभिन्न 23वटा इकाइ उपसमिति छ, केन्द्र हाम्रो उपसमिति हाम्रो विभिन्न स्थानमा छ कार्यक्षेत्रभित्र, र अनि बचत नियमित बचत हाम्रो हुने गर्दछ र त्यसमा ब्याज किस्ता पनि असुली हुने गर्दछ। अहिलेको अवस्थामा यो कोभिड पछि, त्योभन्दा अगाडि त एकदमै राम्रो थियो सबै सहकारीमा र हाम्रो सहकारी पनि एकदमै अब्बल। अहिलेको अवस्थामा पनि हाम्रो कारोबार हेर्दा अब जुन यो अहिलेको विषम परिस्थितिमा पनि नियमित बचतलाई नै हामीले फोकस गरेका छौँ। ब्याङ्कले ब्याज नदिइसकेपछि सबै सदस्यहरूको बचत अब ऐच्छिकमा राख्ने, 1 वर्षे 2 वर्षे आवधि बचतमा राख्ने क्रम वृद्धि भयो र वृद्धि भएसँगै संस्थाले सञ्चालक समितिको बैठक बसेर निर्णय गर्यो र कुल कारोबार हाम्रो अहिले 37,08,51,250 रुपियाँको कारोबार गर्न सफल भएको छ। हाम्रो यो असारको 9 गतेसम्मको 10 गतेसम्मको कारोबार हो र त्यसमध्ये पनि हाम्रो बचत 29,7,30,153 रुपियाँ हाम्रो बचतमा छ र ऋण लगानी 23,64,11,740 छ। सेयर पुँजी हाम्रो 3,74,61,500 छ र जगेडा कोषमा 1,54,27,668 रुपियाँ रहेको अवस्था छ। र अनि भाका नागेको ऋण चाहिँ नि अहिले अब जस्तो पहिला तेरिजबाट हेरिन्थ्यो भने अहिले हामीले यो जुन केयरमा राष्ट्रिय सहकारी ब्याङ्कको कार्यक्रममा हामी जोडिएका छौँ, त्यसमा जोडिने क्रममा अहिले हाम्रो त्यो तेरिजबाट हेरिँदैन। र अनि एक किस्ता मानौँ एउटा सदस्यले 3 लाख रुपियाँ ऋण लगानी लिएको छ भने, लिनुभएको छ भने त्यसमा 3 महिनामा 25,000 सावा पर्छ। त्यो सावा सदस्यले बुझाउनु भएन भने 3 लाखकै भाका नागेकोमा फालिदिन्छ। हामी लोन एन्ड एजिङबाट हामी हेर्ने गर्छौँ र अनि भाका नागेको दर रेट एकदमै धेरै हुन्छ यसबाट हेर्दाखेरि। र पोहोर पनि हाम्रो गत साल पनि हाम्रो 5% भन्दा तल हामी झार्छौँ भन्ने प्रतिबद्धता लिएका थियौँ, अहिले पनि त्यही लिएका छौँ र हामी त्यही अनुसार हामी लागेका छौँ। गत वर्ष हाम्रो 3.60% हामीले भाका नागेको ऋणलाई झारेका हौँ र अहिले जुन यो नेपालमा जुन सहकारीमा बिल्ठेती जुन विभिन्न किसिमका समस्यामा परेका छन् सहकारीहरू र जस्तो पाई ठाउँमा लगानी गर्ने, सदस्यभन्दा बाहिर लगानी गर्ने र एउटै सदस्यले अब नियम विपरीत के अरे ऋण लिएर अहिले उठ्न नसकेर संस्था समस्यामा परेका छन् र त्यस्तो त हाम्रो छैन। र जुन सदस्यले लिनुभएको छ उहाँसँग हामी प्रत्यक्ष भेटघाट गरेर हामी छौँ र विदेशमा भएका सदस्यसँग पनि धेरैसँग कन्ट्याक्ट गरेर हामी जसरी पनि बुझाउँछौँ म्याडम भनेर चाहिँ नि भनेको अवस्था छ।
भनेको कन्ट्याक्टमा चाहिँ उहाँहरू हुनुहुन्छ।
तर पनि हामी एकदमै ढुक्क भएर बस्ने अवस्था छैन। र हाम्रो यो एउटा महिला तथा बालबालिका कार्यालयले दर्ता गरेको र के अरे प्रबन्धन गरेर दर्ता गरेको सहकारी संस्था हो र महिलाहरू पछाडि पारिए नेपालमा भनेर त्यसरी दर्ता गरेको एउटा वडा के अरे गाविसमा एउटा सहकारी महिला सहकारी अनिवार्य थियो नेपाल सरकारको। र अनि 45-46 सालमा यो महिला विकासले यो तिलोत्तमा साबिक मगररमा हाम्रो 8 नम्बर वार्ड पेडानीमा आलु खेती भनेर चिनिन्थ्यो भनी र त्यसपछि हाम्रो 2054 साल कार्तिक 10 गते त्योभन्दा हाम्रो 2054 सालदेखि 45-46 सालमा महिला विकासको कार्यक्रम यहाँ र अनि हाम्रो संस्था पनि दर्ता भयो 54 साल कार्तिक 10 गते र अहिले 27औँ वार्षिक सार सभा सम्पन्न गरिसकेका छौँ। अब हामी 28औँ वार्षिक सार सभामा जाँदैछौँ र अनि त्यो जाने क्रममा यहाँका सदस्यको अवस्था एकदमै नाजुक थियो भनौँ न, आर्थिक अवस्था एकदमै राम्रो थिएन र घरहरू पनि एकदमै स्याउलाले बारेर, खरले बारेर, खपडाले होइन त्यसरी अब बस्ने अवस्था थियो। कसैको घरमा करेसा बारी, सुलभ शौचालय थिएन। यो प्रगतिशील महिला विकास बहुउद्देश्यिय सहकारी संस्था आइसकेपछि पछि त अब घर घरमा टोल टोलमा सहकारी संस्था के अरे स्थापना भएका छन् है।
स्थापना भयो।
त्यो चाहिँ नि एकदमै एउटा उद्देश्य, एउटै उद्देश्य भएको ठाउँमा यो स्थापना गर्नु पनि यो राम्रो होइन। अहिले चाहिँ नि 30,000 सहकारीबाट 10,000 बनाउने जुन सरकारले लिएको छ, सहकारीलाई यो गर्नको लागि पहिला यसरी टोल टोलमा एउटा सहकारी यहाँ छ भने फेरि अर्को दर्ता नगरिदिएको भए त्यो अवस्था पनि आउँथेन। सबै सम्भाव्यता अध्ययन गरेर गरेको भए हुने थियो होइन, त्यो पनि भएन। त्यो नहुँदाखेरि अब सहकारीहरू अब 10,000मा पुर्याउने लक्ष्य त लिएको छ। अब सहकारी कसरी अब एक आपसमा सबै एकीकरण उस्तै उस्तै उद्देश्य भएका सहकारीलाई एकीकरण गरेर एउटै अब सहकारी अब 30,000बाट 10,000मा झार्ने जुन छ सरकारको के अरे लक्ष्य, त्यो अनुसार अब हामी कसरी जान सकिन्छ त्यसमा पनि हामी जानुपर्छ होइन। र अनि अब जुन असुलीमा अहिले धेरै अब सदस्यले अब फिल्डमा गयो, सदस्यको घर गयो हेर्न, अब कहिले त भेटै हुँदैन होइन, कोही विदेशमा हुनुहुन्छ अनि ब्याज बुझाउन, ब्याज र भाकानाको किस्ता तपाईँले बुझाउनु पर्छ भनेर हामी बारम्बार भनेका छौँ। हामी के अरे चैतदेखि नै, चैत महिनादेखि नै लागेका छौँ र अहिले पनि हाम्रो के अरे आज 16 गते हो र अनि त्यसपछि अब हामी अझै पनि हामी अब लास्टमा हामीले के अरे असुलीमा बढी भन्दा पनि पहिल्यै अब हामी प्रत्येक महिनाको लास्ट 3 दिन हामी मसान्तलाई छोडेर 27, 28 होइन 29 यस्तै गरेर मसान्तलाई छोडेर हामी कर्मचारी नै फिल्ड जाने, सदस्यसँग भेटघाट गर्ने र किन यसरी भाका नागिरहेको छ भनेर महिनाको एकचोटि चाहिँ नि भेट्ने भनेर हामी योजना बनाएका छौँ संस्थाले पनि र सञ्चालक समितिले निर्णय गरेर कर्मचारीको पनि स्टाफ बैठक बस्छ र त्यसमा पनि कसरी जाने, बचत अब कति छ, बचतको रेसियो कति छ, अहिले हामीले पल्समा गएर पनि हामी प्रत्येक हप्ता दिनदिनै सञ्चालक समितिको बैठकमा पनि निर्णय गरेर हेर्ने गर्छौँ।
हो
त्यसले गर्दा पनि हामीलाई सहज भएको छ। अहिले हामीले अब त्यो पल्सको उसमा के अरे हिसाब जुन हेर्ने गर्छौँ, जस्तो ज्वरो आउँदाखेरि अब थर्मोमिटर लगाएर ज्वरो कति आएको छ भने थाहा हुन्छ भने पल्समा पनि सूत्रमा राखेपछि हाम्रो संस्थाको अवस्था कस्तो छ भने सबै थाहा हुन्छ र थाहा भइसकेपछि अनि त्यहाँ हामीले के गर्यो भने बचतलाई अब 82-84% पनि बचत थियो भने हामीले अहिले सबै नयाँ पेन्सन बचत पनि हाम्रो थियो, 1 वर्ष 2 वर्ष आवधिक बचत पनि सबै बन्द गरेका छौँ अहिले, किनकि हाम्रो रेसियो बढी भएको छ।
हो
29 करोड 37 करोड कारोबारमा 29 करोड त हाम्रो बचतै छ। त्यसले गर्दाखेरि नियमित बचत कोभिडको बेलामा नि हाम्रो नियमित बचत 1000 नियमले गर्नेले पनि सदस्यले गर्नुभयो, नसक्नेले 500 गर्नुभयो, 200 गर्नुभयो। अहिले हामीले सदस्यलाई 100देखि लिएर हजुरहरूले जति गरे पनि बचत गर्न पाउनुहुन्छ, तर नियमित गर्नुपर्छ भनेर चाहिँ जानकारी गराएका छौँ। र अरू बचत अहिलेलाई एकछिनलाई हामीले निर्णय गरेर रोकेका छौँ, किनकि बचत राखिसकेपछि हामीले ब्याज दिनपर्छ।
हो
ब्याज दिएपछि अब ब्याज दिनै पऱ्यो राखिसकेपछि अब ब्याङ्कमा ब्याज दर नै कम छ, अनि त्यसले गर्दाखेरि अब सदस्यलाई अहिले एकछिनलाई हामीले बन्द गरेका छौँ। र हामीले यो रेसियो हेर्दै अनि हाम्रो लगानीलाई बढाउँदै अहिले लगानीको प्रतिशत पनि हाम्रो 63.75% छ अहिले। र अनि जुन अब 80 70देखि 80को भित्रमा लगानी हुनपर्छ। बचत पनि 70देखि 80 भित्र, हाम्रो बचत त अझै बढी थियो, अहिले 78.39% भएको छ। सेयर पनि हाम्रो ठिकै छ, अहिले 10.1010% छ। र जगेडा कोषमा पनि 1,54,27,000 जगेडा कोषमा पनि रहेको छ।
हजुर।
यसलाई कसरी हुन्छ, हिजै मात्रै हामीले धान दिवस एउटा हामीले तिलोत्तमा 11 आफ्नै जग्गामा के अरे 1 कट्ठा 5 धुर जग्गा हो र त्यसमा अब हामीले मुख्य कार्यालय बनाउने चाहिँ नि योजना छ।
आफ्नै जमिन
त्यसमा यसलाई चाहिँ शाखा बनाउने योजना छ। विभिन्न अरू सहकारीलाई पनि हामीसँग के अरे एकीकरण गर्ने हाम्रो अभियान पनि छ र अनि हामीसँग एकीकरण गर्दै हाम्रो मुख्य कार्यालय तिलोत्तमा 11 कुमारीमा बनाउने र यसलाई तिलोत्तमा 10 बिउनीलाई शाखा बनाउने योजना लिएका छौँ।
अभियान छ।
र विगत वर्षमा हाम्रो 3-4 वर्ष अगाडि एकदमै पानी परेर पानीभित्र तल भुइँतलामा चाहिँ नि 3 फुटसम्म पानी माथि आयो। त्यसले गर्दाखेरि हामी माथि अहिले अफिस तल चाहिँ नि बैठक रुम र किचन र स्टोर बनाएका छौँ र माथि अहिले के अरे अफिस छ। र यसले गर्दा महिला तथा बालबालिका कार्यालय कै नाममा किता कार्ड भएको हुँदाखेरि हामीले त्यहाँ किन्न पनि अब पानी पनि भित्र पसेर हामीलाई क्षति बेसी नै क्षति भयो। त्यसले गर्दाखेरि त्यहाँ किनेका छौँ। यो धान खेत त्यहाँ धान रोपियो भने हामीले रोप्यौँ। अब आगामी वर्षमा त्यहाँ एउटा भवन एकदमै अब के अरे त्यसमा अब कार्यालय बनाउने हाम्रो उद्देश्य छ। र अनि अब असुली कसरी हुन्छ, सदस्यलाई सधैँ भेट्ने, नभेट्ने हो भने त सदस्य त एकदमै अब निष्क्रिय सदस्य त ऋण लिएर अनि बचत पनि अब नगर्ने अनि ऋण किस्ता पनि नतिर्ने त्यस्ता सदस्य पनि हुनुहुन्छ। र यहाँहरूलाई मैले के अनुरोध गर्दछु भने असार मसान्त यो संस्था हाम्रै हो, सबैको हो र हामीले तिरेको ब्याजले के अरे समृद्ध पुँजी कोषमा के अरे त्यो तिरेको ब्याजबाट नि हामीले नाफा पाउँछौँ। हाम्रो कुल बचतको तिरेको ब्याजको के अरे 40% के अरे प्राप्त रिटर्न हुन्छ।
रिटर्न हुन्छ। हो।
र अनि ऋणमा जसले ऋण लिनुभयो हाम्रा सदस्यहरूले उहाँले लिएको ऋणको 60% त्यो बुझाएको ब्याजबाट पनि फेरि हामीले रिटर्न आउँछ। हाम्रो कम्पलसरी ऐच्छिक खाता खोलिएको छ र त्यसमा गएर जम्मा हुन्छ, उहाँहरूले फिर्ता गरेर लान पाउनुहुन्छ। ऐच्छिक बचतमा रहेको पनि हामीले 4% ब्याज दिएका छौँ र नियमितको अहिले ब्याज दर चाहिँ नि हाम्रो महिलाको बालको 7%मा छ भने अरूको ऐच्छिकको 4% छ र ऋण लगानी 11%मा हामीले लगानी गरेका छौँ अहिले सबै।
हजुर।
र अनि अहिले एकदमै संस्थाले अहिलेको उसमा चाहिँ नि बहुउद्देश्य भएर पनि हामीले अरू काम गर्न सकेका छैनौँ। र अहिले अटो ई-रिक्सा सञ्चालन भनेर एक महिनाको तालिम हामी 13 जना हाम्रै सेयर सदस्यलाई के अरे दिएका हौँ र त्यसमा अब लाइसेन्स निकाल्ने क्रम जारी छ। अझै एकपटक ट्रायलमा जान पाउनुहुन्छ र त्यसमा कतिजनाले निकाल्न सक्नुहुन्छ। त्यसपछि एउटा अटो सञ्चालन गरेर प्रगतिशीलकै नाम राखेर अटो सञ्चालन गर्ने योजना लिएका छौँ। अब असार आइसक्यो, अझै एकचोटि त्यहाँ ट्रायलमा जान पाउनुहुन्छ र पाइसकेपछि कतिजना हुन्छ, आर्थिक वर्ष 82-83मै हुन्छ कि जस्तो। अब तालिम त हामीले फागुनमा नै गरेको हो, त प्रक्रिया गर्दै अब फेरि त्यसको लागि लाइसेन्स लिन पर्ने प्रक्रिया सबै गर्दा अझै एकपटक फेरि पनि ट्रायल दिन पाउने बाँकी छ सिकेकाहरूले।
सिकेकाहरूले चाहिँ ट्रायल दिन पाउने चाहिँ छ।
र यो कार्यक्रम ल्याउन पाए एकदमै राम्रो हुन्छ। फरक एकदम यो के अरे जुन तिलोत्तमामा महिलाहरूले अटो सञ्चालन गरेर चलाएर संस्थागत हिसाबबाट नै एकदमै राम्रो हुन्छ भनेर योजना ल्याएका हौँ।
संस्थागत हिसाबले नै
अब यसमा पनि लाइसेन्स प्राप्त कतिजनाले गर्न सक्नुहुन्छ र त्यसअनुसार हाम्रो आर्थिक वर्ष 82-83मै लागू हुने देखिएको छ अवस्था।
हजुर, जस्तो त लगानी पनि ठिकै छ होइन, तपाईँको चाहिँ अब बचतकर्ताले भनेको तपाईँको सेयर सदस्यले पनि यहाँबाट धेरै हिसाबले चाहिँ आफूले फाइदा लिनुभएको छ, आय आर्जनमा जोडिनु भएको छ, सबै हिसाबले ठिक छ होइन। त्यो हुँदै गर्दा पनि अहिले तपाईँको कता कता समस्यामा चाहिँ परे जस्तो, अप्ठ्यारो भए जस्तो चाहिँ तपाईँहरूलाई पनि म त्यो अनुभूति चाहिँ भएको छ होइन?
भएको छ, त्यही लगानीकै हो, अरू त हाम्रो त्यस्तो अप्ठ्यारो केही पनि छैन। र हाम्रो जस्तो अब हाम्रो धितोमा अब महिलाहरू पछाडि परे भनेर नेपाल सरकारबाटै प्रवर्धन गरेर दर्ता गरेको सहकारी हो र महिलाको नाममा सम्पत्ति अहिले पो अब त राजस्व कम के अरे पास गर्दा लाग्ने भएको भएर अलिअलि महिलालाई पनि महिलाको नाममा दर्ता थालेका छन्।
लगानी असुली गर्नमा चाहिँ हो। दर्ता चाहिँ गर्न थाले।
नत्र भने महिलाको नाममा केही पनि नहुने, महिलाहरू पछाडि परे भनेर अगाडि बढाउनको लागि नै एउटा आय आर्जन गरेर आर्थिक रूपान्तरण गर्नको लागि नै, महिला सशक्तिकरण गर्नको लागि नै यो संस्था स्थापना भएको हो। र अनि महिलाको नाममा सम्पत्ति हुँदैन र अनि समूह जमानी बचत जमानी। अहिले चाहिँ नि अब जस्तो अब सरकारले पनि अब जस्तो आफ्नो बचतको 5 गुणासम्म दिन पाउने नीति त ल्याएको छ, तर पनि हाम्रो अब धेरैजसो हाम्रो बचत जमानी समूह जमानीमै लगानी छ र अनि यो जोखिम पनि छ र अनि धितोमा लगानी गर्न थालेको हाम्रो धेरै भएको छैन। अहिले धितोमा लगानी गर्दाखेरि अब हेरेर 40 लाखसम्म धितोमा लगानी गर्न सक्ने पनि भएका छौँ हामी एकजना सदस्यलाई हाम्रो कारोबार हेरेर। र अनि के अरे अब समूह जमानी बचत जमानीमा समूहले सही गरेर घरको गार्जेनले पनि सही नगरिकन विदेशमा श्रीमान भए पनि हामीले फोन गरेर उहाँहरूलाई सोधेर कर्जा हजुरहरूको के अरे सल्लाहले हो कि होइन, यो व्यवसाय गर्नलाई के अरे यहाँ पेस भएको छ अनि भनेर सोद्धा हो भनेर भनेपछि मात्रै लगानी गर्ने गरेका छौँ, नत्र अनि गर्ने गरेका छैनौँ। यदि श्रीमान यहाँ हुन्न, गार्जेनमा सही गर्न अभिभावकमा अनि उहाँको एकाग्र परिवारको नजिकको को हुनुहुन्छ उहाँलाई बोलाएर सही गरेर लगानी गर्ने गरेका छौँ। तर अब के अरे अब धितोमै लगानी गर्नुपर्छ भन्ने त छ, तर यो संस्था नै एकदमै समूह जमानी बचत जमानीमै लगानी गरिएको छ अहिलेसम्म। र धितोमा पनि सुरु गरे हम, गर्दा गर्दै पनि अब समूहले नै अब असुल गर्न पनि एक्लै आएर यो संस्थामा सदस्य बन्न नै पाइँदैन। अब 4 जनादेखि 8 जनाको समूह बन्न पर्छ, समूहगत रूपमै लगानी गर्ने हो। र यसलाई चाहिँ नि हामीले पनि जुन नेपाल सरकारले ल्याएको जुन अध्यादेश होइन, जुन अब नीति कार्यविधि अब अहिलेको ल्याएको छ होइन, यसमा चाहिँ नि एकदमै छलफल गरेरै अगाडि जान पर्ने देखिन्छ। यदि रिक्सै अब समूह जमानी बचत जमानीमा लगानी गर्नै हुन्न भने त अब सबैको कि लाल पूर्जा पाउन पर्यो। अब 50 वर्ष भइसक्यो हाम्रो कार्यक्षेत्रमा अव्यवस्थित सुकुम्बासी छ, अनि उहाँहरूले चाहिँ लाल पूर्जा पाउन पर्यो। अहिलेसम्म लाल पूर्जा पाउने अवस्था छैन। अब पाउनुहुन्छ पाउनुहुन्छ भन्ने बेला फेरि सरकार ढल्छ, ढलेपछि फेरि जिरोमा जान्छ। अनि जुन सरकारले गर्न थाल्यो त्यो कामलाई त्यहाँबाट सुरु गरे पो अनि बल्ल के अरे हाम्रा सदस्यले लाल पूर्जा पाउनुहुन्छ र अनि त्यहाँबाट नगरेर फेरि अब त सरकारले गरेपछि त्यसैको नाम आउँछ भन्ने हुने कि के हुने यस्तो गरेर अहिलेसम्म 50औँ वर्ष यहीँ अब छोराछोरी पाएर पढाइ अब शिक्षाको लागि पनि अहिले कस्तो थियो भने 54 सालमा हाम्रै कार्यक्षेत्रमा खरले छेउलाल छाएको घर थियो भने अहिले 50 वर्षसम्म त त्यो सदस्यता इँटा गरा अथवा ज्यालादारी जे गरेर काम गरेर पनि उसले छोराछोरी बनाउँछ नि त, अनि छोराछोरी पनि पढाएको छ।
एउटा घर त बनाउँछ।
त्यसले गर्दाखेरि अनि त्यसलाई नाममा लाल पूर्जा दिन पर्यो। अनि हामीले लाल पूर्जामा लगानी गर्न सक्छौँ, नत्र भने हामीले पनि अब समूह जमानी बचत जमानीमा योलाई कसरी लाने सरकारले यसलाई पनि हाम्रो यो जुन छ नि हाम्रो संस्थाको अब महिला तथा बाल अधिकार कार्यालयले दर्ता गरिदिएको समूह जमानी बचत जमानीको यसलाई पनि सरकारले सम्बोधन गर्नुपर्छ।
हजुर, त्यो चाहिँ समस्या देखिन्छ। जस्तो अब पुरुषको तुलनामा महिला अलिकति तपाईँको विश्वासिला हुन्छन् होइन, रहिसके पछाडि उनीहरूले फत्ते गर्छन्, उनीहरूलाई चाहिँ ऋणको प्रति अलि बढी जिम्मेवार पनि हुन्छन्, डर पनि अलि बढी लाग्छ भन्ने पनि गरिन्छ कि होइन।
हजुर हजुर
त्यो समय चाहिँ समयले फेर्या हो भन्ने जस्तो चाहिँ अलि त्यो देखिएन होइन।
देखिएन, तर पुरुषभन्दा त महिला एकदमै जिम्मेवारै हुन्छन् होइन। तर पनि अब बाध्यता यस्तै त छ नि। अब अहिले अब टोल टोलमा अब एउटा सदस्य भइसकेपछि अर्कोमा हुन नपाउने त भन्ने त नीति ल्यायो, तर पनि यो कार्यान्वयन भएको छैन।
त्यो कार्यान्वयन छैन।
अहिले पो भयो आयो, त्योभन्दा पहिला त थुप्रैमा एउटा सदस्य अब जस्तो प्रगतिशीलमा छन् भने अर्कोमा पनि छन्, अर्कोमा पनि छन्, उता लघुवित्तमा नि छन्। हेर्नु चक्रवृद्धि ब्याज मिटर ब्याजको पैसा लिएर के अरे पैसा लिएर अनि मिटर ब्याजमा चाहिँ नि खोजेर तिरेका सदस्य पनि छन्। त्यसले गर्दाखेरि यो कसरी हुन्छ, यो विकृति यो एकदमै छ, यसलाई चाहिँ नि कसरी हुन्छ, एक व्यक्ति एक सहकारी गराउने हो भने त्यही अनुसारको चाहिँ नि जानुपर्छ। अहिले आएर अब सबैमा अब त्यो गराउनलाई टोल टोलमा सहकारी एउटा सहकारी छ भने अर्को सहकारी दर्ता गर्न हुन्थेन, गरियो र अनि कसरी जाने हो यसमा पनि एकदमै अब गाह्रो छ।
हजुर, अब यो हुँदै गर्दा तपाईँको चाहिँ अब समूह जमानीमा लगानी त हुन्छ तपाईँको होइन, तर पनि तपाईँको त्यहाँ लगानी हुँदै गर्दा पनि गाह्रो छ होइन। मुख्य समस्या त तपाईँको चाहिँ हामीले बिना धितो लगानी गरिरहेछौँ संस्थाका लागि, त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो।
एकदम एकदम एकदमै हो, त्यही हो। मैले भने नि अव्यवस्थित सुकुम्बासी क्षेत्रै त्यस्तै छ होइन। अनि महिलाहरू पछाडि परेको भनेर महिलाहरूलाई केही आय आर्जन आफ्नो खुट्टामा उभिएर एउटा आय आर्जन गरेर आफूले आत्मनिर्भर भएर घर परिवार छोराछोरी पढाउनुहुन्छ, घर बनाउनुहुन्छ, आफ्नो जीविका चलाउनुहुन्छ भनेरै गरेर नेपाल सरकारले ल्याएको कार्यक्रम हो यो पनि होइन। त्यसले गर्दाखेरि कि अब यत्रो वर्ष भयो, 50 वर्ष भयो, अनि हाम्रा सदस्य सबै अव्यवस्थित सुकुम्बासीमा धेरै हुनुहुन्छ, अनि लाल पूर्जा दिन पर्यो, नत्र भने यसलाई पनि सम्बोधन गरेर कसरी जाने व्यवस्थित गर्न पर्यो र ऋण असुली ताकेतालाई कसरी गर्दाखेरि ठिक हुन्छ त्यो चाहिँ सरकारले एउटा पोलिसी बनाएर मानौँ एउटा अब जस्तो अब केही अब चाहियो वडामा जान पर्यो होइन सिफारिस लिनलाई, त्यो सदस्यको यो सदस्य यसरी छ यो, अनि त्यहाँबाट नि अब भाका नागेछ ऋण ए जाँदा जाँदा पटक पटक पनि के अरे सम्पर्कमा नआउने, लुक्ने, हामीलाई देखेर अब आए भनेर चाहिँ नि अब त्यहाँ आफ्नो घर नबस्ने त्यस्ता सदस्यलाई चाहिँ नि एउटा सिफारिस केहीको अब जस्तो सिफारिस रोकावट गरेर हुन्छ कि कसरी हुन्छ, एउटा के अरे नगरले अब हाम्रो स्थानीय सरकारले पनि एउटा नीति ल्याएर
हो हो हो। भनेको तपाईँ स्थानीय सरकार यदि चाहिँ अव्यवस्थित यो ठाउँमा हामीले चाहिँ सम्बोधन गर्न नसकेका र हामीलाई नटेरेका सदस्यहरू ऋण लगाएर खाएका नतिरेका सदस्यहरूलाई स्थानीय सरकारले चाहिँ रोकिदिनुपर्छ होइन?
पर्छ
त्यो भयो भने मात्रै तपाईँको सहकारी सुरक्षित हुन्छ।
एकदम। अब हामी धेरै हामीले चाहिँ नि अब धेरै गरियो, धेरै पहल गरियो।
हो
अब यसरी पनि हाम्रो असुल उपर हुन सकेन भने हाम्रा त दिदीबहिनीले अब 5 रुपियाँ के अरे 10 रुपियाँ महिलाको 10 रुपियाँ बालको 5 रुपियाँबाट सुरु गरेको सहकारी हो। अहिले 37.5 करोडको कारोबार गर्न सफल भएका छौँ।
हो,
यो पनि एउटा मैले एकदमै म आफैलाई मैले सोच्छु यस्तो कसरी होला भनेर मैले पनि सोचेको थिएन। म एउटा यो संस्थाको संस्थापक अध्यक्ष पनि हो र अनि प्रारम्भिक साधारण सभाले व्यवस्थापकमा नियुक्ति गरेर 7 जना कर्मचारी छौँ।
अध्यक्ष पनि हो।
विभिन्न अब इकाइ समिति 7 जनाको समिति छ, एउटा संयोजक, कोषाध्यक्ष, सदस्य, सचिवदेखि लिएर अब 4 जना सदस्य गरेर धेरैजनाको सशक्तिकरण एउटा के अरे तल्लो लेभलबाट यो संस्थाको बारेमा बुझ्न अनि इकाइ संयोजक भइसकेपछि अध्यक्ष भइसकेपछि इकाइको अनि त्यसपछि संस्थाको बारेमा धेरै कुरा थाहा हुन्छ सञ्चालक समितिमा आउने जेर्सनलाई। र अहिलेको अब के अरे जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको जुन छ नि अब अध्यादेश अब मापदण्डहरू, त्यसमा अब 9 जनासम्म सञ्चालक समिति हुनपर्ने, 7 जनादेखि 9 जनासम्म भन्ने पनि छ।
हो
त्यो पनि अब ठिक छ। अब त्यो अब कसरी हुन्छ अनि फेरि अब सञ्चालक समिति लिएर कर्मचारीले अब जस्तो ऋण लिन नपाउने भन्ने छ, अब एउटा सहकारीबाट अर्को सहकारीमा सदस्य हुन नपाउने भन्ने पनि छ। अब जुन पहिलेकै जस्तो 49% त्यसलाई मिलाएर जाँदा राम्रो हुन्छ कि जस्तो लाग्छ।
हो,
अब चाहिन्छ नि ऋण त केही व्यवसाय गर्न पर्यो, सञ्चालक समितिले पनि गर्न पर्यो होइन, लेखा सुपरिस पनि कर्मचारीले पनि केही गर्न पर्यो, जागिरले मात्रै त केही हुँदैन कसैलाई पनि।
हुँदैन।
त्यसले गर्दा एउटा नियम बनाएर एउटा जुन पहिलाको नियम छ हाम्रो सहकारीको 49% भित्र रहेर सञ्चालकले ऋण पाउने जुन व्यवस्था छ नि त्यसलाई र अनि अहिलेको जुन छ नि त्यसलाई मिलाएर कसरी जान सकिन्छ त्यसरी जानुपर्छ।
सञ्चालकले पनि ऋण लिन पाउने।
र अनि अब भाका नागेको त अब समजमानी बचत जमानी र धितोमा ऋण लगानी गर्न नसक्नु कारण त हाम्रो प्रगतिशील महिला विकासको त उही अव्यवस्थित सुकुम्बासी लाल पूर्जा छैन, दिने बेला ठ्याक्क सरकार भनेको हुन्छ।
हो
र अनि अहिलेसम्म 50 वर्ष हुन थाल्यो यो क्षेत्रमा र लाल पूर्जा चाहिँ प्राप्त गर्न पर्छ हाम्रो सदस्यले, त्यही हो मेरो भनाइ।
हो, हजुर। जस्तो जमुना म्याडम, अब चाहिँ अब विभिन्न समस्याहरू छन्, ती समस्याहरूलाई अब असार मसान्त पनि आउँदैछ, यी सबै कुराहरूको जड भनेको हामीले ऋण उठाउन सकेनौँ, समस्या भयो होइन, भोलि बिहान कतै त्यसैले गर्दाखेरि हामी अझै ठुलो समस्यामा पर्छौँ कि भन्ने ठुलो चिन्ता पनि हो होइन?
अहिले
यसका लागि अब प्रगतिशीलले नयाँ तयारी अथवा चाहिँ नयाँ तरिकाले जाने सोच बनाइरहेछ अथवा यही लगानी भएकोलाई चाहिँ अब यो आर्थिक मसान्तभित्र कसरी उठाउन तयारी गरिरहनु भएको छ?
अब अहिले त अझ भाका नागेको ऋण जुन 5% त सरकारले पनि दिएको छ होइन, त्योभन्दा तल झारिएन भने त सञ्चालक समिति व्यवस्थापक त एकदमै अब अप्ठ्यारा पर्ने, अब कडा नियम आएको छ।
अप्ठ्यारामा पर्ने।
अब उस्तै परे जेलै जाने, अब नाफा बाँडियो भने त्यो हुँदाहुँदै पनि संस्थाले सदस्यलाई सेयर सदस्यलाई नाफा बाँडियो भने हुँदैन, नाफा बाँड्न हुँदैन भन्ने चाहिँ छ,
हजुर, हो, नाफा बाँडियो भने नउठेको पैसा धेरै देखिन्छ तर संस्थामा नाफा भयो भनेर बाँड्न पनि पाइएन कि होइन?
पाइएन। त्यसले गर्दा सबै लगभग अब मापदण्ड त छ नि 5% भन्दा तल हामीले ल्याउनै पर्छ र ल्याइसकेपछि अनि हामीले नाफा बाँड्नलाई पोहोर पनि 100ले 13 रुपियाँ सेयर पाएको हो। अब 3.60% भाका नागेको थियो र अहिले पनि हामी त्यसमा लागेकै छौँ।
हो
सदस्यलाई सकभर बुझाएरै उहाँहरूलाई अब सकभर किस्ता भाका नागेका किस्ता तिर्नुहोस्, ब्याज तिर्नुहोस्, नभए ब्याज तिर्नुहोस् भन्ने अवस्था अहिलेको यो जुन विषम परिस्थिति छ होइन। अब यो कोभिडदेखि यता त त्यस्तै त्यस्तै छ। अहिले बल्ल यसो अब त्यस्तो कोभिडको बेलामा बाहिर अब घरभित्रै बस्दाखेरि ओहो अब त यस्तो हिँड्ने कार्यक्रम हुने पहिला जस्तो दिन आउला र भनेर हामीले पनि सोचेको हो होइन।
हो, सोचे
त्यस्तो अब डराएरै अब पहिला सुरु सुरुमा त धेरै के अरे मान्छेहरू डराएरै मृत्यु भयो, पछि त यो कोभिड भन्ने रुवा खोकी पहिला जस्तै छ भनेर अलिकता के अरे आत्मबल के अरे एकदम बलियो बनाएर जाँदाखेरि अलिकता अलिक कम हुँदै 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 अहिले गएको छ।
बढेर गयो।
अहिले पनि अब के अरे कोभिड के अरे कोरोनाको हल्ला अहिले पनि चलेको छ, यस्तो छ अवस्था होइन।
कोरोनाका हल्लाहरू छन्।
त्यसले गर्दा अहिलेको अवस्थामा सदस्यले सक्नुहुन्छ नि सामा पनि बुझाउनुहुन्छ, बुझाउनु भएन भने ब्याज बुझाउनु पर्छ भन्ने हामीले एकदमै गरेका छौँ। अब भाका ब्याज बुझाएर मात्रै पनि हुन्न, फेरि त्यो भाका नागेको त त्यो पुरै अब 3 लाखले मानौँ 3 लाखको अब किस्ता बुझाउन सक्नु भएन, एक किस्ता भाका नाग्यो भने 3 लाखले भाका नाग्छ। त्यसले गर्दाखेरि अनिवार्य यहाँहरूलाई अब हाम्रा सदस्यहरूलाई एकदमै सदस्यले पनि बुझ्नुपर्छ, हामीले नाफा लिनको लागि हामीले लिएको ऋणको सामो ब्याज तिर्नुपर्छ भन्ने सदस्यमा पनि एकदमै हुनुपर्छ, हामीले पनि बुझाउनुपर्छ, हामीले बुझाउन नसकेर पनि होला। र अहिले त हामीले एकदम सदस्यलाई ऋण लगानी गर्दाखेरि नि त्यो जुन किस्ता तिर्ने तालिका दिन्छौँ उहाँहरूलाई जस्तो सजिलो हुन्छ, नियमित ब्याज जस्तो 3 महिना पर्ने किस्तालाई अनि त्यो महिनै पछि सावा अनि ब्याज अनि बचत गर्दा यति पर्छ, तपाईँहरूले यसरी तिर्न पर्छ भनेर पनि उहाँहरूलाई बुझाइएको छ। र अनि हजुरहरूले लिएको जुन ऋण तपाईँहरूले विभिन्न व्यवसाय गर्नलाई लगानी गर्छौँ र व्यवसाय गर्नै पर्छ, नगरिकन हुँदैन। अहिले हामीले फोटो खिचेर त्यो उहाँहरू फाइलमा राख्नै पर्छ हाम्रो के अरे त्यो गरियो भने बल्ल अहिले एकदम ठिक भएछ, राम्रो भएछ। किनकि त्यसै सदस्य लगाएर मानौँ शिक्षाको लागि भनेर लगाएको छ भने अन्तै खर्च गरेको पनि देखियो। र त्यसले गर्दा अहिले चाहिँ नि जुन उद्देश्यमा सदस्यलाई लगानी भएको छ र त्यही उद्देश्यको हामीले गएर फोटो खिचेर फाइलमा फोटो राख्ने गरेका छौँ। अहिले
हजुर, संस्थालाई व्यवस्थापन गर्न खोजिरहेका छौँ, तर समयले चाहिँ हामीलाई फेरि पनि कसिरहेछ, बाध्यता चाहिँ बनाइरहेछ, होइन?
बनाइरहेछ, तैपनि हामी चाहिँ नि पछाडि पर्न हुँदैन। हामी एकदमै सदस्यको भेटघाटमा एकदम निरन्तर रूपमा लागिरहन पर्छ। निरन्तर रूपमा लागेपछि केही न केही हुन्छ, उहाँहरूले तिर्नुहुन्छ आफ्नै।
हजुर।
अब जस्तो त्यहाँ उठेको पैसा जस्तो 5 रुपियाँ 10 रुपियाँ महिलाको 5 रुपियाँ बालको बचतबाट सुरु गरेर यो त कसैले दिएको अनुदान होइन नि त, यो सदस्यकै पैसा हो हाम्रो। मानौँ एउटा उदाहरणको लागि यही हाम्रो अफिसको अब यहाँ मनोकामना महिला बचत तथा ऋण एकाइ समिति नाम हो। र अनि यहाँका सदस्यले ऋण लिनुभयो भने त यही मनोकामनामा उठेको पैसा हो नि, आफ्नो मात्रै बचत त होइन नि त। त्यसले गर्दाखेरि आफ्नो बचत अब खाइ नखाइ दुःख गरेर बचत गरेका पैसाहरू डुब्न त दिन भएन। हामी सबै सदस्य पनि सबै होल्ड सदस्य लाएर पनि उठाउन पर्ने जिम्मेवारी हामी सबैको छ।
हजुर, अब समय चाहिँ एकदम विषम छ होइन, बजार चलेको छैन, सुनसान छ, नेपालमा युवा छैनन्, सबै विदेश छन् होइन।
छ।
अब देशको अवस्था पनि यस्तै छ, सरकारको अवस्था पनि यस्तै छ, सबैतिरबाट नेपालीहरू चेपिँदै गर्दाखेरि अलिकति त्यसले पनि समस्या बनायो भन्ने पनि छ।
हजुर।
यस्तो विषम परिस्थितिमा नयाँ खालका स्किम, नयाँ खालका अफरहरू सदस्यहरूलाई छोड्न पाए त्यसबाट पनि तपाईँको संस्थाप्रतिको माया, संस्थाप्रतिको जिम्मेवारी अझै बढेर जान्थ्यो कि भन्ने पनि देखिन्छ।
देखिन्छ।
त्यसतर्फ हामीले केही सोच बनाएका छौँ, योजना बन्दैछ?
त्यसतर्फ त हामीले अहिले ब्याजलाई एकदम त्यही भएरै घटाएको, 11% ब्याज गराइयो। हर्जनालाई पनि एकदमै घटाएर केही पनि छैन। हर्जना पनि हामीले जरिवाना एउटा नियमित किस्ता गराउनको लागि मात्रै सदस्यलाई एउटा अनियमित गर्नुभयो, नियमित किस्ता जसले राम्रोसँग किस्ता तिरेको छ उहाँलाई टोटल ब्याजको 5% छुट पनि छ। र अनि उहाँलाई एउटा असल व्यावसायिक रूपमा पनि हामीले घोषणा गर्छौँ भने एउटा बाटो अब मानौँ भएन किस्ता भएका नागो भने पनि मिनिमम एकदमै थोरै शुल्क लिएर हामीले जरिवाना तोकेका छौँ। र अनि सदस्यलाई थोरै ब्याज दरमा लगानी गरेर कसरी हुन्छ उहाँहरूलाई गएर भेटेर तपाईँहरूले अब मानौँ के अरे ब्याज बुझाउनु, किस्ता नसके किस्ता त्यसलाई चाहिँ हाम्रो बचतको जुन रेसियो बढी छ नि त, त्यसले गर्दाखेरि अब अरू सहकारीमा बचत फिर्ता गर्न पाइँदैन, हाम्रोमा चाहिँ नि बचत फिर्ता रेसियो अब 84% के अरे बचत थियो भने हामीले सदस्यको बचत हेरेर उहाँहरूलाई भाका नागेको किस्ता पनि बचतबाट घटाउने एउटा योजना त्यो पनि ल्याएका छौँ र ब्याज दर पनि कम गराएका छौँ। र भेटेर उस्तै परे सदस्यले मलाई यसरी विभिन्न कारणले गर्दाखेरि मेरो व्यवसाय डुबो अनि मैले आय आर्जन गर्न सकिनँ भन्नुहुन्छ भने पनि उहाँहरूलाई पुनः लगानी पनि गर्ने गरेर यो तिनवटा हामीले निर्णय गरेर अब सदस्यलाई जसरी हुन्छ हामीले उकास्ने, त्यसैलाई फेरि भाका नागेछ त्यसैलाई धेरै हर्जना लगाउने, ब्याज पनि धेरै लगाउने गऱ्यो भने त त्यो झन् तल पर्छ नि, त्यो सदस्यलाई पनि त माथि उठाउनु पर्यो नि त हामीले, त्यो पनि हाम्रो सदस्य हो।
भनेको
त्यसले गर्दाखेरि हामीले त्यो योजना चाहिँ ल्याएर अब अहिले अगाडि बढेका छौँ। र अनि व्यवसाय केही न केही गर्नै पर्छ, त्यसै चाहिँ नि ऋण त्यसै लान पाइँदैन, केही न केही नाङ्ले पसल भए नि गर्नुपर्छ र हामीले केही आय आर्जन गर्ने काम गरे पो हामीले किस्ता तिर्न सक्छौँ। र त्यो गर्दाखेरि हामीले गएर अनि अनुगमन गर्ने अनि त्यहाँबाट त्यो सदस्यले हो कि होइन भनेर हेर्ने पनि पहिलाभन्दा अझै बढी चासो लिएर चाहिँ त्यो निर्णय गरेका छौँ हामीले।
हजुर, भनेको जनता के अरे आम सेयर सदस्यका लागि पनि तपाईँको उहाँहरूको हितका लागि तपाईँहरूले काम गर्नुभएको छ।
हजुर हजुर।
हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो, अलिकति लामो पनि भयो। अझ म्याडम, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ हजुरहरूलाई पनि। अब लुम्बिनी मिडिया हबले चाहिँ नि यसरी एउटा संस्थाको बारेमा अगाडि ल्याउने जुन अवसर दिनुभयो, मैले धेरै कुराहरू राखेँ। यो अवसर जुन हजुरहरूले जुटाउनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई, हाम्रो कल्पना बहिनीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर महिलाहरूले महिलाहरूकै लागि सञ्चालन गरेको प्रगतिशिल महिला विकास बहुउद्देश्यीय सहकारी संस्थाले अहिले संस्थागत हिसाबले आफूलाई कसरी व्यवस्थापन गर्न खोजिरहेको छ यही विषयमा कुराकानी गऱ्यौँ। पछिल्लो समय एकदमै सहकारीका लागि विषम समय बनेको छ। यो विषम समयमा पनि सहकारीहरूले आफूलाई अब्बल बनाउने गरी योजना बनाउनु पनि अहिलेको आवश्यकता छ। यही पेरिफेरीमा रहेर कार्यक्रम साझा सरोकारमा कुराकानी गरेका छौँ। हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने सम्पूर्णलाई धन्यवाद र सामाजिक सञ्जाल मार्फत हेर्ने र सुन्नेलाई पनि विशेष धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।